Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायक शाहरुख र नायिका साम्राज्ञीको प्रेरणाको स्रोत नायिका नम्रता श्रेष्ठ। सिन्धुपाल्चोकमा राहत लिएर पुगे नायिका स्वेता खड्का र पुजा शर्मा। राहत लिएर प्राविधिकको घर घरमा पुग्दै नायिका स्वस्तिमा खड्का। नेपाली चलचित्रकी सुन्दरी नायिका हुन् नायिका नम्रता श्रेष्ठ। सफल मोडल र म्युजिक भिडियोको मोडल हुँदै सन् 2008मा चलचित्र सानो संसारबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी यी नायिकाले चलचित्र मेरो एउटा साथी छ, क्लासिक, नोभेम्बर रेन, पर्व प्रसाद लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यी नायिकालाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको रूपमा लिने गरिन्छ। यसै क्रममा पछिल्लो समय अभिनय र प्रेम सम्बन्धका कारण चर्चामा आइरहने गरेकी नायिका नम्रताको नाम गत वर्षदेखि नायक शाहरुख ताम्राकारसँग जोडिँदै आइरहेको छ। गत वर्ष एक अवार्ड सोमा एकसाथ पुगेपछि उनीहरू प्रेममा रहेको खबर सार्वजनिक भए पनि यी नायिका नम्रता र नायक शाहरुखले भने यसलाई औपचारिक रूपमा स्वीकार भने गरेका छैनन्। तर समाचार स्रोतका अनुसार उनीहरूको निकटता र एक अर्कालाई गर्ने व्यवहारबाट उनीहरू प्रेममा रहेको कुरा सजिलै बुझ्न सकिन्छ। त्यस्तै नेपाली चलचित्रको बजारमा नायिका नम्रता श्रेष्ठ आफ्नो प्रेमको विषयमा खुलेरै कुरा गर्ने नगरे पनि उनले आफ्नो प्रेमलाई लुकाउने पनि गरेकी छैनन्। यसैबीच चलचित्र क्षेत्रमा एक स्थापित नायिका नम्रता र चलचित्र क्षेत्रमा स्थापित हुने दौडमा रहेका नायक शाहरुखको प्रेमले चर्चा पाइरहेको समयमा नायक शाहरुखले नायिका श्रेष्ठको जन्मदिनलाई उनलाई प्रेरणाको स्रोत भनेका छन्। नम्रताको जन्मदिनभन्दा एक दिन ढिलो शुभकामना व्यक्त गर्दै नायक शाहरुख ताम्राकारले तिमी वास्तविक प्रेरणा हौ भनेका छन्। नायिका नम्रतालाई अर्की नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि प्रेरणाको स्रोत रहेको भन्दै जन्मदिनको शुभकामना दिएकी छिन्। नेपाली चलचित्र क्षेत्रमा थुप्रै उतार चढाव भोगेकी नायिका नम्रतालाई प्रेरणाको स्रोत मान्नेहरू धेरै छन्। नायिका स्वेता खड्का र नायिका पुजा शर्मा राहत लिएर सिन्धुपाल्चोक पुगेका छन्। सिन्धुपाल्चोकमा गएको बाढी पहिरोबाट पीडितहरूको लागि सहयोग लिएर नायिका पुजा र स्वेता खड्का त्यहाँ पुगेका हुन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका इन्द्रावती नदीमा आएको भीषण बाढी बस्तीमा बस्दा हेलम्बुदेखि मेलम्चीभर झण्डै 150 घर डुबानमा परेका छन्। केहीको ज्यान समेत गुमेको छ भने केही अल्पत्रमा परिरहेका छन्। कति बेघर भएका छन्। बाढीले मेलम्ची करिडोर पुरै तहसनहस हुन पुगेको छ। यसै क्रममा सिन्धुपाल्चोकमा गएको बाढी पहिरोबाट पीडितहरूको लागि देश तथा विदेशबाट सहयोग जुट्न थालेको छ। यसै क्रममा नायिका स्वेता खड्काले पनि सिन्धुपाल्चोकका बाढी पहिरो पीडितका लागि सहयोग अभियान सुरु गरेकी हुन्। उनले सिन्धुपाल्चोकमा सहयोग लिएर जानु अघि सामाजिक सञ्जालमा लेखेकी थिइन्, सिन्धुको समस्यामा हाम्रो साथ। काठमाडौँलाई पानीको प्यास मेटाएर आफू भने आँसुको भेलमा डुबिरहेकी मेलम्चीको दुःख र पीडालाई टुलु टुलु हेरेर कहाँ बस्न सकिन्छ र? मेलम्चीको यो दर्दनाक अवस्थामा साथ र सहयोगको हात बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गरी तत्काल राहत र उद्धारको व्यवस्थापनमा आफ्नो पाइला अघि सारेकी छु। यो मेरो पाइलामा समाजसेवी ईशा गुरुङ दिज्यूको पहलमा हाम्रो टिम नेपालले पनि 50वटा सिरक, डसना लगायत अन्य सामग्री, राहत सामग्री दिएर सहयात्रीको भूमिका निर्वाह गर्ने भएको छ। पर्सि शुक्रबारका दिन मेलम्चीको लागि प्रस्थान गर्ने हाम्रो योजनामा सहयात्री बन्न इच्छुक सबैलाई स्वागत छ। त्यस्तै नायिका पुजा शर्माले पनि सिन्धुपाल्चोकमा राहत लिएर जानु अघि सामाजिक सञ्जालमा लेखेकी थिइन्, मेरो प्यारो सिन्धुपाल्चोक, जहिले जे जस्तो प्राकृतिक प्रकोप नेपालमा आउँदा पनि किन होला पहिला सिन्धुपाल्चोकमा नै दुःख पर्छ। आज फेरि सारा सिन्धुपाल्चोकवासी अत्यन्तै दुःखमा छन्। धेरैको बिजोग अवस्था छ। म एक्लै केही गर्न नसक्ने अवस्था भए पनि म लगायत मेरा साथीहरू हाम्रो क्षमताले भ्याएसम्म केही सामान लिएर आउँदैछौँ। पर्ख मेरो मुटु सिन्धुपाल्चोक, हामी आउँदैछौँ। हामी भोलि 4 गते सिन्धुपाल्चोक जाँदैछौँ भनेर उनले लेखेकी थिइन्। त्यस्तै उनले अगाडि लेखेकी थिइन्, धेरैको घरबार विहीन भएको छ, हामीले सक्ने जति सामान लिएर जाँदैछौँ। कोही चाहनुहुन्छ भने सँगै आउनुहोला, केही सामान पुर्याउनु छ भने हामीलाई सम्पर्क राख्नुहोला लेखेकी थिइन्। यी दुवै नायिकाको यस दुःखद घडीमा उठेको सामाजिक कार्यको कदमको लागि हार्दिक नमन।
कोरोना भाइरसको दोस्रो लहरका कारण नेपाली चलचित्रका सम्पूर्ण कामहरू बन्द हुन पुग्दा यतिबेला नेपाली चलचित्रका चलचित्रकर्मीहरू घरभित्रै रहन बाध्य भइरहेका छन्। सधैँजसो आफ्नो कलाकारिताबाट दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका ती तमाम चलचित्रकर्मीहरू यतिबेला कहिले कोरोनाको त्रास हट्ला र पुनः चलचित्र क्षेत्रमा सक्रिय भइएला भनेर प्रतीक्षा गरिरहेका छन्। तर कोरोना भाइरसको दोस्रो लहर आएसँगै संक्रमितको संख्या र ज्यान गुमाउनेको संख्या पनि वृद्धि भइरहेको समयमा आम दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै आइरहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूले पनि सहयोगी हात अगाडि बढाइरहेका छन्। कोही कलाकार बिरामीका लागि अक्सिजन सिलिन्डर जुटाउन लागि परेका छन् त कोही कलाकार कोही पनि भोकै बस्नु नपरोस् भनेर राहत वितरणका लागि लागि परिरहेका छन्। यो विषम परिस्थितिमा नायक पल्सा हाम्रो टिम नेपालसँगको सहकार्यमा सिलिन्डरको जोहो गर्दै विभिन्न अस्पतालमा अक्सिजनसहितको सिलिन्डर पुर्याउन लागि परेका छन्। त्यस्तै चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काममा अगाडि बढिरहेका चर्चित हास्य कलाकार सीताराम कटेल पनि कोरोना संक्रमितको उपचारका लागि चितवनका सक्रिय युवाहरूको टिमसँग जोडिएर धुर्मुसले बारा पुगेर सिलिन्डरमा अक्सिजन भरेर चितवनका अस्पतालहरूमा सहयोग गरिरहेका छन्। त्यस्तै कलाकार राजाराम पौडेल, नाजिर हुसेनले पनि 1-1 लाख र साङ्गीतिक कार्यक्रमको सिलसिलामा अमेरिका पुगेर उहीँ रोकिएका गायक रामकृष्ण ढकालले पनि 18 लाख सहयोग जुटाएर महावीर पुनको संस्था राष्ट्रिय आविष्कार केन्द्रलाई नेपाल पठाएका छन्। त्यस्तै नायक पुष्प खड्काले पनि गृह जिल्ला कैलाली लगायत सुदूरपश्चिमका लागि 50 अक्सिजन सिलिन्डर सहयोग गरेका छन् भने नायिका मनिषा कोइरालाले पनि वीरगञ्जको नारायणी अस्पताललाई 4 थान भेन्टिलेटर, 100 थान PPE, face shield, mask प्रदान गरेकी छिन्। त्यस्तै केदार प्रसाद घिमिरेको टिमले पनि अक्सिजन सहितको निशुल्क एम्बुलेन्स सेवा दिइरहेका छन्। यो अभियानमा नायक निखिल उप्रेती, क्याप्टेन तथा कलाकार विजय लामा, अभियन्ता ज्ञानेन्द्र साई, पूर्व आइजिपी सर्वेन्द्र खनाल, सुभाष घिमिरे, कर्णबहादुर साई, अधिवक्ता सञ्जय राज अधिकारी, रामहरि शर्मा, देवेन्द्र प्रधान लगायत आबद्ध छन्। नायक दिलीप रायमाझी, रमित ढुङ्गाना, अनुविक्रम साई, कलाकार राज घिमिरे, नायिका स्वेता खड्का, गायिका अन्सु पन्त, अभिनेता प्रमोद अग्रहरी, जयकिशन बस्नेत लगायत पनि यो कोरोनाको विषम परिस्थितिमा सहयोगी हात अगाडि लिएर अगाडि बढिरहेका छन्। यसै क्रममा कोरोना भाइरसको कारण समस्यामा परिरहेका नेपाली चलचित्रका प्राविधिकहरूको सहयोगको लागि अभियान थालेकी नायिका स्वस्तिमा खड्काले पनि अभियानमा जोडिएर सहयोग गर्ने व्यक्ति तथा संस्थालाई धन्यवाद दिँदै अहिलेको समयलाई ध्यानमा राख्दै चलचित्र प्राविधिकहरूको घरमै पुगेर केही रकम र रासन सहयोग गर्न लागेको जानकारी दिएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हामीले नेपाली चलचित्र क्षेत्रका पर्दा पछाडिका नायकहरू जो दैनिक रूपमा काम गरेर आफ्नो तथा घर परिवारको गुजारा चलाउनुहुन्छ उहाँहरूको लागि केही गरौँ, किनभने अहिलेको यो विषम परिस्थितिमा उहाँहरूलाई हाम्रो खाँचो रहेको छ भन्ने कुरा बुझेर ती पर्दा पछाडिका हिरोहरूलाई सहयोग गर्ने अभियान चलाए यता उक्त अभियानमा जोडिएर सहयोग गर्नुभएको विभिन्न व्यक्ति लगायत तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल चलचित्र क्षेत्रमा दैनिकी रूपमा काम गर्ने केही श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न गइरहेका छौँ र अहिलेको समयलाई हामीले ध्यानमा राख्दै श्रमिक दाजुभाइहरूलाई उहाँहरूको घरमै पुगेर केही रकम र रासन सहयोग गर्नेछौँ। अन्त्यमा फेरि यो अभियानमा साथ र सहयोग गर्ने सम्पूर्णलाई मनैदेखि धन्यवाद दिन चाहन्छु लेखेकी छिन्।